Welcome है। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। सो आज चाहिँ अति नै खुसी छु एज 1K subscriber चाहिँ कम्प्लिट भएको छ है। सो धेरै धेरै धन्यवाद तपाईँहरूलाई एकदम होइन सपोर्ट गरिदिनु भएकोमा चाहिँ। सो त्यसकै उपलक्ष्यमा चाहिँ अब 5वटा चाहिँ मैले फ्री राइड गर्न जाँदैछु है आज पठाउमा चाहिँ। सो को को पढ्नुहुन्छ त्यो राइडमा है, त्यो चाहिँ हामी रेकर्ड गर्नेछौँ है त। So let's go.
So हाम्रो फर्स्ट राइड रिक्वेस्ट आएको छ है, 95 रुपिसको राइड चामाखुसीको। सो उहाँलाई कल गरौँ है त।
हेलो।
हेलो,
हेलो दाइ, तपाईँ कतानिर हुनुहुन्छ?
हजुर म खुसीबुमा हो।
ए ठ्याक्कै यो लक्ष्मी ब्याङ्क थाहा छ तपाईँलाई?
ए अँ थाहा छ थाहा छ।
हो, ठ्याक्कै त्यसकै अपोजिटमा छु म।
ए हुन्छ, म आइहालेँ है, 2 मिनटमा पुग्छु, नजिकै छु।
ए हस् हस्।
ए हस् हस्। So let the ride begin है। यसरी चाहिँ प्यासेन्जर राखेर चाहिँ कुदाउनु है। म फर्स्टमा चाहिँ भन्दिनँ, लास्टमा पेमेन्ट गर्ने टाइममा चाहिँ भन्छु है त। फर्स्टमै भन्यो भने त अलिकति मजै भएन नि त। त्यो लास्टमा हेरौँ अब कस्तो हुन्छ रियाक्सन है। हजुर
तपाईँ हो दाइ?
हजुर हजुर,
हो,
कता हो जानुपर्ने ठ्याक्क?
म जानुपर्ने यो ठ्याक्क बिजी मलको साइडमा हो कि, यता मैती मन्दिर थाहा छ हजुरलाई?
ए हजुर हजुर,
हो, त्यसकै त्यहीँबाट,
ए हुन्छ हुन्छ
त्यसकै पछाडिबाट मैती मन्दिर।
हुन्छ, बस्नु न।
ए बसौँ।
अँ हुन्छ, भयो।
हजुर हजुर,
कति भयो नि हजुरले पठाउ युज गर्नुभयो?
अहिले धेरै भइसक्यो,
ए
1-2 वर्षै भइसक्यो।
एक्सपिरियन्स कस्तो छ?
हजुर।
एक्सपिरियन्स कस्तो छ?
ए सबै छ, राम्रो नि छ नराम्रो नि छ,
ए नराम्रो भन्नाले
एकदमै हुन्छ नि वर्स्ट टाइपको पनि छ।
वर्स चाहिँ कस्तो हो नि?
हजुर,
वर्स भन्नाले?
वर्स्ट भन्नाले चाहिँ अब त्यो पठाएको मान्छेले चाहिँ घर, त्यो म घर हुन्छ नि नछिरेसम्म त्यहीँ कुरेर बसेको के।
हजुर।
अनि मेरो बारेमा एभ्री कुरा के हुन्छ नि, कहाँ के किन कसरी सबै सोधेको के।
ए
अनि त्यो एक्सपिरियन्सले चाहिँ मलाई एकदमै डर पनि लाग्छ चढ्नलाई।
ल, अनि रिपोर्ट गर्नु भएन?
गरेन त्यतिखेर, अब डराएर घरभित्र छिरिहालेँ। अनि मम्मीलाई मम्मी यस्तो यस्तो भयो भनेर भने, अनि रिपोर्ट चाहिँ गरिनँ। अनि एकजना चाहिँ, अनि म उता पनि पढ्थेँ कि, म ल्याङ्ग्वेज पढ्थेँ, अनि म थापाथलीबाट यहाँसम्म आउनु पर्थ्यो।
हजुर हजुर,
अनि एकचोटि चाहिँ रक्सी खाएको मान्छे पऱ्यो के, अनि म त अब के भन्ने के गर्ने भएको के।
ल त्यस्तो रिपोर्ट गऱ्यो भने होइन उहाँहरू तुरुन्तै कारवाही हुन्छ है।
हजुर। ए ए हस् हस्। अनि त्यही भएर डर चाहिँ लाग्छ कि मलाई
ए
चढ्नलाई। अनि प्राय मैले भइसक्यो 2-3 हप्ता भइसक्यो त्यो चढ्दाखेरि चाहिँ मेरो हुन्छ नि, मेरो फुल इन्फर्मेसन नै माग्ने कि किन के कसरी कता सबै।
हजुर हजुर,
अनि त्यसले चाहिँ मलाई आजकल चढ्न नि मन लाग्दैन, एकदमै इमर्जेन्सी पऱ्यो भने मात्र चढ्ने हो, नत्र चाहिँ म चढ्दिनँ।
कस्तो अब उसले गर्दाखेरि सबैलाई इम्प्याक्ट पऱ्यो क्या अब कस्तो।
त्यही, अनि मलाई एकदमै डर लाग्छ कि, नत्र त पहिला त्यस्तो केही पनि थिएन होइन।
हजुर
अनि यो भइसक्यो कतिचोटि परिसक्यो त्यस्तो।
हजुरलाई थाहा थिएन अनि रिपोर्ट गर्न मिल्छ भनेर?
अह थाहा थिएन नि मलाई।
त्यो जुन नम्बर छ नि तपाईँको पठाउको फेसबुक पेज पनि छ क्या, त्यसमा त्यो नम्बर पठाइदिएर यस्तो भयो भन्ने मात्रै पुग्छ क्या उहाँहरूले।
हजुर हजुर हजुर। ए
त्यही हो, अब सबै राइडरलाई चाहिँ त्यस्तो नसोचिदिनु।
त्यस्तो त सोच्दिनँ म, किनभने मलाई पनि थाहा छ नि त सबैजना नराम्रो हुँदैन होइन।
अँ त्यही त, त्यो नराम्रो मान्छे अब जता पनि हुन्छ नि।
त्यही, अनि अब नराम्रो भएपछि राम्रो पनि हुन्छ।
त्यो अब त्यस्तो अवस्थामा अब चाहिँ रिपोर्ट गरिदिनु न।
अनि ए हस् हस्।
फेसबुक पेजमै छ अफिसियल, त्यता नम्बर मात्र सेन्ड गरिदिए पुग्छ।
हजुर हजुर। त्यही त, त्यो फुल इन्फर्मेसन माग्ने त त्यस्तो कुनै उयो रिजन नै हुँदैन नि होइन। अब बसेपछि जहाँसम्म भनेछ त्यहीँ लगेर छोडिदियो भइहाल्थ्यो नि, नहुने कि।
अँ हुँदैन हुँदैन।
अनि एकचोटि चाहिँ ठ्याक्कै यहाँ नि मेरो मम्मीकै पसल हो क्या, मेरै पसल भनौँ न होइन।
हजुर।
अनि यहाँबाट अब घर जान लागेको बेलामा अनि आउँछु आउँछु भन्ने नआउने के,
ए
दुईचोटि मलाई त्यस्तो पऱ्यो के।
त्यही त, रिपोर्ट गरिदिने क्या त्यस्तोहरूलाई।
आउँछु आउँछु भन्यो होइन, आइरहेको आइरहेको भन्यो, तर छैन कि मान्छे त कहाँ हो कहाँ।
होइन कि त अब आउँदिनै भन्यो भए कुरै सकिन्थ्यो।
त्यही त, अनि मान्छेले त्यसरी कुराउनु त हुँदैन नि। अनि अब के भन्ने के नभन्ने के
हुन्छन् अब सबै राम्रै हुन्छ भन्ने हुँदैन नि त।
हुँदैन। त्यही, अनि त्यस पठाओमा चाहिँ मेरो सबै एक्सपिरियन्स छ कि, राम्रो पनि छ नराम्रो पनि छ, एकदमै वर्स्ट पनि भइसक्यो होइन।
त्यही त, त्यही डराउनु चाहिँ पर्दैन त्यस्तो अवस्थामा। ऊ चाहिँ गरिदिनु न, नम्बर चाहिँ पठाइदिनु, स्ट्रेट एक्सन लिनुहुन्छ छिट्टै।
ए हस् हस्, त्यही त। अब तपाईँले जसरी सोध्यो भए पो एउटा कुरा नि होइन, अब मेरो पुरै मेरो इन्फर्मेसन नै सोध्नु त त्यो राम्रो होइन नि त।
त्यो त बुझिहाल्छ नि के कुन चाहिँ मेन्टालिटीले सोधेछ भन्ने कुरा त।
त्यही त। अनि तपाईँ चाहिँ नयाँ बजारतिरै बस्नुहुन्छ होला है?
अँ, मेरो घर त्यही हो।
ए कतानिर?
खुसीको थाहा छ, त्यो एउटा पुल छ नि शोभा भगवती जाने यतै हो, त्यहाँतिर हो।
हजुर हजुर। ए म चाहिँ ठ्याक्क त्यो कता भन्दाखेरि व्हाइट फिल्ड स्कुलभन्दा अलिकति तल छ नि।
ए, तपाईँ पनि त्यहीँ बस्नुहुन्छ?
ए अँ, म त्यहीँ बस्छु।
ल,
ए मलाई थाहै थिएन।
ए त्यस्तो इमर्जेन्सी पऱ्यो बेला भन्नु न है।
ए हुन्छ हुन्छ, म हजुरको नम्बर सेभ गरेर राख्छु।
अँ हुन्छ हुन्छ। हामी कता कता हो जानुपर्ने अहिले?
मैले अलि अलि माथि हो। म फेरि अहिले यहाँबाट म उता डेन्टल जानुपर्ने छ, अनि त्यहाँबाट अब कतिखेर हुन्छ थाहा नै हुन्न कि, म ढिला भयो भने चाहिँ म हजुरलाई फोन गर्छु नि है।
ए हुन्छ, अब यहीँ नजिकै छु भए चाहिँ आइदिन्छु म है।
ए हुन्छ हुन्छ, यतैतिर छ भने चाहिँ आइदिनु न।
अँ, अब कता हुन्छ ठेगान हुँदैन हामीले पनि।
अँ हजुर हजुर, अलि अगाडि साइड लगाइदिनु, उयो यतापट्टि साइड लगाइदिनु, उयो साइकल बाटोमा यतापट्टि। यहीँनिर रोकिदिनु दाइ,
हुन्छ हुन्छ, यता अलिकति।
लिनु दाइ 100 रुपिस।
अनि होइन होइन, सुन्नु न, आज चाहिँ म चाहिँ खासमा पठाउको कन्टेन्ट पनि राख्छु क्या, युट्युब च्यानल छ होइन।
ए हजुर हजुर,
अनि मेरो चाहिँ 4 मन्थ्समा 1K subscriber complete भयो क्या।
ए हजुर हजुर,
त्यही भएर चाहिँ आज चाहिँ मैले 5वटा फर्स्ट 5 राइड चाहिँ फ्री गर्छु भनेर चाहिँ घरबाट निक्ल्यो क्या। सो पहिलो चाहिँ तपाईँ पर्नुभयो है।
ए हस् हस्,
च्यानल चाहिँ रोनिस खड्की भनेर छ। हजुरको यो हाल्दा चाहिँ केही फरक पर्दैन नि, यो एउटा इन्फर्मेसन जस्तो पनि हुन्छ क्या अब होइन, त्यही भएर चाहिँ सो है त, त्यही गरौँ है।
ए हुन्छ हुन्छ। म बेलुका भयो भने हजुरलाई फोन गर्छु नि है, ढिला भयो भने।
ए हुन्छ, नम्बर चाहिँ राखिराख्नु, त्यस्तो केही परेको बेला चाहिँ सक्दो हेल्प गर्नेछु। सो सपोर्ट गरिदिनु होला है त, सब्सक्राइब चाहिँ गरिदिनु है त, रोनिस खड्की भनेर छ। Thank you. ल ए फर्स्ट राइड नै कस्तो के भन्ने अब, राम्रो भन्ने कि नराम्रो भन्ने, अब यस्तै भयो है होइन। अब टाइप अफ इन्फर्मेसन पनि भयो नि त, इन्फर्मेटिभ राइड भनौँ है। यस्तो हुन्छ है, धेरै हुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ इन्स्ट्यान्ट होइन, नम्बर मात्रै सेन्ड गरिदिए पुग्छ होइन। त्यस्तो राइडरहरूले गर्दाखेरि हामी जस्तो अब भन्छ नि सबै धेरैलाई एफेक्ट गर्छ नि त। अब उहाँको अब सोचाइ नै होइन, 50% त अब गरौँ कि नगरौँ भइसक्यो नि त। त्यही भएर चाहिँ त्यस्तो अवस्थामा चाहिँ है जसले पनि अब रिपोर्ट चाहिँ गर्न सक्नुहुन्छ है पठाओलाई चाहिँ। त्यो सेकेन्ड राइड जाँदैछौँ है हामी चाहिँ अब। सामाखुसीदेखि न्यु रोडको राइड छ, कति रुपियाँको छ, अराउन्ड 100 समथिङको थियो। हजुर हजुर, घुम्या घुम्या भयो नि त नि।
म हो र, म यहीँ यो हो क्या सामकोसी यहाँ ओर्ली
तपाईँको लोकेसन फेरि बस पार्कमा छ।
हो र,
अँ हेर्नु त एकचोटि,
हो त रहेछ त। हे ल न्यु रोड गेट जाउँ,
हामी कताबाट जाने न्यु रोड?
मलाई त कहाँबाट छिटो हुन्छ त्यताबाट।
कति भयो नि हजुरले पठाओ युज गर्नुभएको?
हजुर मेरो भइसक्यो, 5-6 महिना भइसक्यो मैले युज गर्न थालेँ।
ए
जहिले पठाओमा हो भ्याली छिरेपछि।
ए त्यही त, सजिलो नि, सजिलो हुन्छ नि।
हजुर अँ त्यही त, म भ्याली बाहिर हो मेरो जब, अनि म भ्याली छिरेपछि जहिले पठाओमा
ए हजुर हजुर,
सहिलो हुन्छ क्या पठाओ, आफूले भनेको टाइममा पुग्न पायो भयो।
अँ त्यही त। सुन्नु न दाजु, म चाहिँ पठाओको कन्टेन्टहरू पनि बनाउँछु क्या, युट्युब च्यानल छ।
हजुर हजुर हजुर
अनि 4 महिना जति भयो, अनि 1K चाहिँ पुग्यो क्या हिजो।
हजुर
अनि त्यसको उपलक्ष्यमा चाहिँ मैले आज 5वटा चाहिँ फ्री राइड दिएको हो क्या।
हजुर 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 हजुर
हजुर चाहिँ दोस्रो नम्बरमा पर्नुभयो है।
हजुर के भयो?
हजुरलाई म चार्ज लिँदिनँ।
हजुर ए हस्, thank you.
अँ है त,
ल धेरै धेरै छ।
सपोर्ट चाहिँ गरिदिनु होला। रोनिस खड्की पठाउकै नेम छ।
हजुर म सब्सक्राइब गरिदिन्छु।
ए हुन्छ हुन्छ, पठाउकै नाम छ, यसो हेरिदिनु न, रोनित खड्की भनेर छ है।
के छ भन्नु त हजुरको? ए ल हस् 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 हस्, म सब्सक्राइब सेयर गरिदिन्छु।
ए हुन्छ हुन्छ, हजुर चाहिँ दोस्रो नम्बरमा पर्नुभयो।
हस् हस्। ए हस्, ए हस्।
हजुरलाई कहाँ रोकिदिउँ?
मलाई यहीँ रोकिदियो, उयो अगाडि रोकिदिँदा हुन्छ।
ए यतै रोकिदियो है त।
ल हस् हस्, thank you.
ल हस्, ल राम्ररी जानु है त। ल ल ल धन्यवाद। सो हाम्रो थर्ड राइड पनि आएको छ है, पवित्रजीले गर्नुभएको छ रिक्वेस्ट, ठमेलको रिक्वेस्ट छ, उहाँलाई कल गरौँ है त। हेलो हजुर, कतानिर हुनुहुन्छ? गेटमा भन्नाले एउटा म अलिकति माथि, यो अलिकति माथि छु क्या, तपाईँलाई हेर्दैछु म। ए हामी ठमेल जाने, म ठ्याक्कै गेटमा आउँछु है त। म यता के भन्छ शालिग साइडबाट गेटनिर अपोजिट साइडमा आउँछु, हुन्छ? हजुर गेटैमा ठ्याक्कै आउँछु है। मेरो ब्ल्याक एन्ड व्हाइट कलरको बाइक छ। हो, ट्राफिकको साइडमै आउँछु है त म। त्यहाँ अलिकति मोड्न दिँदैन क्या, त्यही भएर है। ए हस्, अस्ति एउटा यहीँ काण्ड भएको थियो क्या, ठ्याक्क त्यही ट्राफिक बसिरहनु भएको थियो, अनि त्यहीँ मोडेको थिएँ क्या मैले। अनि क्यामेरा थियो होइन, ट्राफिक दाइ त जिस्केर क्या, ल यस्तो पनि खिचेर राख्नुपर्छ नि, खालि काम राम्रो गरेको मात्रै राख्ने, यस्तो पनि राख्नुपर्छ भनेर क्या हुन्छ नि, फन्नी वेमा क्या भन्नुभयो क्या। त्यही भएर अब फेरि फेरि त्यस्तो त गर्नु भएन नि त। अनि त्यही भनेको त्यही भएर चाहिँ यताबाट त काट्न मिल्छ। हजुर बुक भइसक्यो नि, बुक भइसक्यो कि सबै हो? ए हजुर हजुर, ए उहाँ म झुकेँ कि यताबाट पनि सोध्नु भयो, त्यही भएर उहाँले सोध्नुभयो, अनि त्यही भएर कन्फ्युज भयो कुन कुन भएर।
होइन, मैले
ए हजुर हजुर, यहाँ जाम भएकोले चाहिँ ट्राफिकहरूले उ गर्नुहुन्छ क्या, त्यही भएर चाहिँ। हुन्छ बस।
समात्नु है।
ए हस् हस्, हामी कता जानुपर्ने ठ्याक्क?
आया, गोल्खु पाखा त्यो एभरेस्ट कलेज छ नि, हो त्यही अगाडि रोकिदिए हुन्छ।
हजुर हजुर, ए हुन्छ हुन्छ। किनमेल गर्न आउनुभयो क्या?
हजुर,
किनमेल गर्न आउनु भएको?
अलिअलि के मान्छे माथि मान्छे भएर केही लिन नपाउनु।
ए त्यही त है, हुल छ जता पनि।
ए अहिले आउनुभन्दा नआउनु बेस छ।
अँ
उस्तै पऱ्यो भने कति धेरै मान्छेले कोभिड सारेछ होला।
त्यही त, के गर्नु, केसेसहरू बढिरहेछ नि अहिले फेरि।
हजुर,
हजुरको घर चाहिँ वहीँ हो?
म त्यहाँ बस्छु भाइ,
ए मेरो पनि त्यहीँनिर हो,
यहीँ गोर्खु पाखामा।
मेरो सोर्खुटेभित्र।
ए मान्छे त खुट्टा छिराल्ने ठाउँै छैन त्यो आसनमा त।
असल
इन्डियातिरको जस्तो सस्तो गाडी पाएको भए मान्छे सँगसँगै सबैसँग गाडी हुन्थ्यो होला है।
त्यही त है, यस्तो महँगो हुँदा पनि चढेखान।
हेर्नु त, आमामामामामा, माथिबाट हेऱ्यो भने काठमाडौँ त कमिला गुडिया जस्तो देख्छ होला। मान्छे भन्दा गाडी के
अँ देखिन्छ होला।
यस्तो महँगो पनि मान्छेले जस्तो गाडी किनेर चलाउन भ्याएको छ।
अँ हजुरको गाउँ चाहिँ कता हो नि?
मेरो गाउँ चाहिँ लमजुङ हो।
ए लमजुङ हो?
हजुर,
ए म गएको छु नि लमजुङ।
घले गाउँ जाँदै हुनुहुन्छ?
ए घले गाउँ होइन, मेरो एकजना साथीको गाउँ हो क्या। अनि उसको होइन पहिला गएको थिएँ भनेको, ठ्याक्क ठाउँ चाहिँ बिर्सेँ मैले।
हजुर, कुन गाउँ जाँदै हुनुहुन्छ? ए
जस्तो टुरटुरे क्रस गरेर जाने हो क्या,
बेसी सहरतिर होला।
बेसी सहरबाट अलिक नजिकै हो, ठ्याक्क त्यहीँ चाहिँ होइन।
ए अँ,
हजुरको चाहिँ कता हो नि?
हाम्रो चाहिँ नालमा गाउँ भन्छ, यो घले गाउँबाट अलिकति तल छ।
ए ए नजिकै रहेछ घले गाउँ।
हजुर हजुर, हो यतैतिर रोके हुन्छ भाइ।
हामी यताबाट तल है, यता रोकिदिँदा हुन्छ।
हजुर हुन्छ। ए समात्नुहोस् है, होचो भयो क्या।
बिस्तारै बिस्तारै।
ए
सुन्नु न,
हजुर।
के भन्छ, म चाहिँ पठाउको भिडियोहरू पनि बनाउँछु क्या, अनि पछि युट्युब च्यानल छ, अनि 4 महिना जति भयो मेरो 1000 जना परिवार पुग्यो क्या।
ए हजुर। ए
त्यही भएर चाहिँ आज त्यसकै उपलक्ष्यमा चाहिँ मैले फ्री राइड गरेको हो क्या।
होइन,
होइन होइन, 5वटा चाहिँ मैले भने त्यही भनेर अहिले गर्दैछु क्या हजुर। त्यही भएर चाहिँ हजुर तेस्रो नम्बरमा पर्नुभयो हजुर पनि है, पैसा लिँदिनँ नि है म।
हो र? तपाईँले नलिनु भए पनि कोही मान्छे मन्दिरमा हुनुहुन्छ होला, उहाँलाई दिनु है।
हजुर हजुर, ल हजुर, मन्दिरमा दिदिने।
लिनु। मन्दिर त कोहीतिर कोही हुनुहुन्छ होला, बुढा बाजे बोजूहरू, उहाँलाई बरु केही किनेर दिनु, लिनु।
ए हजुर हजुर, मैले भनेको त बुझ्नु भएन हजुर है।
मैले बुझेँ।
ए हुन्छ, म त्यही गरिदिन्छु नि त है। हजुर हजुर, रिटर्न आउँछ नि यस्तो हो हुन्छ।
thank you हजुरलाई। होइन, मैले भने नि
ए हजुर, ए हुन्छ हुन्छ,
किनेर कसैलाई हेल्प हुन्छ नि त, होइन?
ए हजुर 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 हुन्छ। अनि मेरो चाहिँ के भन्छ, पठाउकोमा जे नाम छ नि रोनित खड्गी भनेर नै छ युट्युबमा, त्यो हेरिदिनु न पछि, अब 2-4 दिनमा भिडियो आउँछ।
के छ हजुरको त्यो? हजुर हजुर,
ए अहिले हेर्नु भएको।
होइन, त्यो स्क्रिनसट लिएर राख्न पऱ्यो नि फेरि।
ए हजुर हजुर, त्यो भिडियो पनि आउँछ पछि, एउटा कमेन्ट चाहिँ गरिदिनु है त्यो भिडियो आयो भने चाहिँ। ल हस्, thank you, नमस्ते। है उहाँले चाहिँ मान्नु नै भएन मलाई चाहिँ है, 100 रुपिस दिनुभयो, झन् 70 कतिको राइड मात्र थियो है। धेरै धेरै धन्यवाद उहाँलाई। अब उहाँले भनेअनुसार नै होइन, एउटा यो भिडियोपछि चाहिँ एउटा स्पेसल छ भनौँ केही है, म चाहिँ त्यही पर्पजको लागि चाहिँ यो पैसा राख्नेछु। सो यसो कमेन्ट गरिदिनु होला है त, के चाहिँ हुनसक्छ होला त्यो भनेर चाहिँ है त। अब चाहिँ हामी फोर्थ राइड पुग्छौँ है। हाम्रो फोर्थ राइड पनि आएको छ, ठमेलदेखि दिल्ली बजारको राइड छ। उहाँलाई फोन गरौँ है त। हेलो हजुर, कतानिर हुनुहुन्छ?
हजुर दाइ, रोड हाउस क्याफे हेर्नुभयो त हजुरले? लोकेसनमै छु।
लोकेसन त्यही त कतानिरको भनेर।
तपाईँको रोड हाउस क्याफे देख्नुभयो त?
ए रोड हाउस क्याफे ठमेलमा होइन?
अँ, ठमेलमा, यहाँ सेनेट क्लबको ठ्याक्कै अगाडि।
ए ए हुन्छ हुन्छ, हस् ल। त्यो त वान वे पो पर्छ त। फेरि फोन गर्नुपर्ने भयो। उहाँको लोकेसन चाहिँ वान वे देखाइरहेको छ। हेलो हेलो दाइ,
हेलो हजुर, आउनुभयो?
त्यो के भन्छ, सात घुम्तीबाट उता आउनु पाउँछ र?
अँ, पाइन्छ, बाइकहरू आइरहेछ।
ए वान वे भन्ने सिग्नल, वान वे सिग्नल छ त्यही भएर।
मलाई आइडिया भएन यार। तपाईँ कहाँबाट आइराख्नु भएको छ?
हजुर ठ्याक्क म कालापट त्यो ट्रेकिङको लुगाहरू पाउने ठाउँ छ नि ठ्याक्क त्यो चोकमा,
टाढै न? अँ, त्यहाँभित्र आउनु दिन्छ वान वेमा।
त्यताबाट भित्र आउन दिन्छ?
अँ, आउँछन्, बाइकहरू त आइरहेको छन्।
ए हुन्छ हुन्छ, हस् त्यही सोधौँ न। ल होइन, वान वे छ छेउतिर,
टाढा लिएर आउने।
डरै लाग्छ भने झ्याप्प ट्राफिकले समात्यो भने त गएन। ओ भाइ ल पुलिसको गाडी त छ त, यो वान वे हो? पठाउमा त्यहाँ लिनुपर्ने मान्छे त्यता लिन जानुपर्ने, अप्ठ्यारो भइहाल्यो यहाँ। हजुर ए यसरी यता जान पाउँछ? सिधा जान पाउँछ? ए हजुर, होइन मान्छे त सिधा हुनुहुन्छ।
अहिले ट्राफिक छैन, भए भए यहाँ टिम काट्यो।
ए हुन्छ हुन्छ, हस् धन्यवाद है। गाह्रो छ त्यही त, यो वान वे हो क्या, कस्तो अब उपाय छैन भने कहाँबाट जानु के? खै म बुझ्दै बुझ्दिनँ हौ यो ठमेलको बाटोहरू कसरी ठ्याक्क एउटा ठाउँमा कसरी जाने, अब पुरै घुमेर जाने हो भने ठिकै थियो।
हजुर हो। ए होइन होइन होइन, ए तपाईँले अर्को नम्बर भन्नुभएको, मैले एनसेलले गरेको थिएँ कि मेरो रेजिस्टर्ड नम्बर अर्को छ नि त, म त्यो सोचिरहेको थिएँ। हजुर हजुर, जाँदा हुन्छ। ए ल, हामी कता हो जानुपर्ने ठ्याक्क?
दिल्ली बजार हाइट, त्यो युनिभर्सल इन्स्टिट्युट छ नि, ल्याङ्ग्वेज इन्स्टिट्युट।
नाम त सुन्यो है, ठ्याक्क बिर्सेँ मैले। हुन्छ, लोकेसन मिल्छ नि है?
हजुर।
लोकेसन मिल्छ नि भनेको।
मिल्छ। त्यो दिल्ली बजार हाइट हुँदै जानु न, वान वे छ नि।
ए हुन्छ। अँ
हो, त्यही हो त, ठ्याक्कै तल झर्ने बेला हो कि।
ए त्यो तल झर्ने ठ्याक्क लेफ्टतिर छ होइन? ए अँ थाहा भयो।
हजुर हजुर।
यहीँ कतैबाट लेफ्ट होइन?
हजुर, अलिक सुस्त गर्नु।
ऊ यताबाट।
ठ्याक्कै अगाडिकोबाट लेफ्ट।
अँ त्यहीँ रोक्ने हो ठ्याक्क।
हजुर, अलि अगाडि। यहीँ रोकिदिनु।
ए
कति हो?
कति भन्दा पनि सुन्नु न, म चाहिँ पठाउको कन्टेन्टहरू बनाउँछु क्या, अनि युट्युबमा हिजो चाहिँ 1000 सब्सक्राइबर पुगेकोले चाहिँ आज चाहिँ 5वटा फ्री राइड दिन्छु भनेर निस्क्यो क्या म चाहिँ। तपाईँ चाहिँ फोन नम्बरमा पर्नुभयो, अब लास्ट राइड बाँकी छ, सो सपोर्ट चाहिँ गरिदिनु होला है त।
के छ हजुरको?
रोनिस खड्गी भनेर छ।
रोहित है? भनेपछि म लक्की भयो।
अँ
Are you all my personal dream?
हजुर, यही पछि गरिदिँदा पनि हुन्छ, यसो हेरिदिउँ न है।
हुन्छ हुन्छ
Everything you know is in your mind.
हस्, thank you. हजुरको यो सानो क्लिप हाल्दा त केही फरक पर्दैन नि हजुरलाई?
हुँदैन।
ए हस्, thank you.
है।
हस्, सो लास्ट रिक्वेस्ट पनि आएको छ है, सकाइदिउँ अब चाहिँ। सर्ट क्लिप रहेछ, एक्सेप्ट गरेँ है त मैले। उहाँ कता हुनुहुन्छ? फन पार्कमा हुनुहुँदो रहेछ।
ए सुन्नु न, सुन्नु, यो भृकुटी मण्डप सानो पसलभित्र पस्ने छ नि ठाउँ।
ए त्यो बागबजार जाने बाटो?
बागबजार भन्दा यो आरआर क्याम्पस देख्नुहुन्न?
हजुर हजुर।
आरआर क्याम्पसदेखि तलतिर चाहिँ समाज कल्याण परिषदद्वारा सरकारी बजार छ नि तल्लोपट्टि,
ए हजुर हजुर, त्यो त आउँदा हुन्छ है।
त्यसको तल्लोपट्टि के छ भित्र भृकुटी मण्डप पस्ने बजार।
Are you all my
ए हस् हस्, हुन्छ हुन्छ। हेलो,
अङ्कल पठाऊ।
होइन, ए हजुर हो, हजुर गोविन्द, हजुर हजुर। ब्याग अगाडि जान्छु।
अप्ठ्यारो भयो कि।
आम्मा,
अलिक अलिक
है।
कम्फर्टेबल। ल 100 रुपियाँ है।
ल
ल ब्रो।
ए हुन्छ हुन्छ ल। हामी बाजेको चेकवानिर हो।
म्युजिक नेपाल नै, म्युजिक नेपाल थाहा छ तपाईँलाई?
हजुर, सुन्नै सुन्दिनँ, के भन्नुभएको?
Music Nepal.
Music Nepal?
हजुर, सेकुवादेखि उता छिर्दा पनि हुन्छ, अहिले देखाउँदा हुन्छ होला नि त बाटो।
ए हुन्छ, म त्यहाँसम्म लान्छु अनि भनिदिनु न है लोकेसन।
म झर्दिनु।
हजुर,
के भन्नुभयो?
त्यहाँ पुगेपछि लोकेसन भनिदिनु न है।
ए हुन्छ हुन्छ,
ए हस् हस्, यताबाट भित्र हो,
हजुर यहाँबाट लेफ्ट ल, तल अलिक तलबाट।
यहाँबाट भित्र। ए यो के सामान हो नि हजुर?
हजुर
लुगाहरू हो?
के भन्नुभयो सुनिनँ मैले।
यो लुगाहरू हो भनेको?
हजुर
ए हजुरको पसलहरू छ कि क्या हो?
दसैँ होइन, उता पाहाड लान हो क्या, विदेशबाट लानु भएको थियो अङ्कल। अनि यहाँबाट भित्र, यहाँबाट भित्र।
ए हजुर, यहाँबाट भित्र
हजुर यहीँ रोकिदिनु।
यहीँ रोक्ने?
हजुर
पख्नु है, म यो समातिदिन्छु।
हुन्छ।
बिस्तारै बिस्तारै।
Are you all my personal dream?
हजुर हजुर सुन्नु न, के भन्छ, म चाहिँ युट्युब के भन्छ पठाउको भ्लगहरू बनाउँछु क्या। अनि पछि युट्युबमा चाहिँ 1000जना सब्सक्राइबर पुगेकोले चाहिँ आज चाहिँ 5वटा चाहिँ फ्री राइड दिन्छु भनेको थिएँ क्या मैले। त्यही भएर चाहिँ हजुर चाहिँ 5 नम्बरमा पर्नुभयो है। हुन्छ है, म पैसा चाहिँ लिँदिनँ नि है।
च्यानलको नाम भन्नु, च्यानलको नाम भन्नु, म सब्सक्राइब गरिदिन्छु।
हजुर ए हुन्छ हुन्छ, रोनिस खड्गी भनेर छ। हजुर, RONISH KHADGI है।
हुन्छ,
सपोर्ट चाहिँ गरिदिनु त्यति है। ल जान्छु है त, हस् ल, thank you.
thank you.
So finally fifth ride पनि कम्प्लिट भएको छ है। खुसी लाग्यो होइन, सबैको मुखमा त्यो हाँसो देख्दाखेरि हुन्छ नि लास्ट मोमेन्टमा चाहिँ होइन। अनि मेन त तेस्रो नम्बरको प्यासेन्जर चाहिँ एकदमै होइन मान्नु नै भएन, उहाँले त पैसा दिएरै खोज्नुभयो। त्यो एउटा पर्पजको लागि चाहिँ हुनेछ है, त्यो चाहिँ मैले फेरि रिपिट गरेँ, त्यो चाहिँ अहिले चाहिँ म भन्दिनँ है। अनि पछि अब यता चाहिँ दाइको घर छ क्या यता नजिकै, अब एकछिन दाइलाई भेटेर चाहिँ म घर फर्किन्छु। सो यति भन्दै अब आज चाहिँ यहीँबाट बिदा हुन चाहेँ है। छिटै नै आउनेछ नयाँ भिडियो होइन। सो त्यतिखेरसम्म चाहिँ stay safe, take care, bye bye.